आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। हुन्छ बाबा, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ आज यस बिहानी बाबा, साँच्चै नै यो समय अनि यो अवसरहरू तपाईँले हामीलाई दिनुभएको छ प्रभु। हामी तपाईँलाई धन्यवाद चढाउँछौँ बाबा। प्रभु, हामी प्रार्थना गर्दछौँ, जति पनि प्रभु हामी आज आशा लिएर आएका छौँ प्रभु, अनि तपाईँको भवनमा आजको दिन प्रभु अनि भिन्दै हुनेछ हामी घोषणा गर्दछौँ प्रभु। तब परमेश्वरले बाबा हामीलाई आशिष गर्नुहुनेछ भने विश्वास गर्दछौँ प्रभु। धन्यवाद, thank you father. बाबा, म प्रार्थना गर्दछु अनि सबै सम्पूर्ण कुरो बुबा सुन्ने अनि बुबा म वचन प्रचार गर्नेमा तपाईँको उपस्थिति दिनुभएको होस् प्रभु। धन्यवाद, धन्यवाद छ येशू, तपाईँ येशू प्रभुको नाममा आमेन। हामी रोमी 12:10-19 हामी हेर्नेछौँ। अनि यहाँनिर पावलले जब ऊ सङ्कष्टमा भएको समयमा आफ्नो मण्डलीहरूलाई चाहिँ उपदेश दिइरहेको कुरोहरू हामी त्यहाँ देख्न सक्छौँ, होइन? अनि यहाँनिर 12को 10देखि म पढ्छु, हुन्छ। भातृ प्रेमसँग एकअर्कालाई प्रेम गर, आफूलाई भन्दा बढी अरूलाई आदर गर। हालेलुया। अनि दोस्रोमा चाहिँ के भन्छ भने, जोसमा पछि नहट, पवित्र आत्मामा प्रज्वलित हौ, प्रभुको सेवा गर्दै रहो। हालेलुया। अनि यहाँनिर 12ले भन्छ, आफ्नो आशामा आनन्द गर, सङ्कष्टमा धैर्य धारण गर, प्रार्थनामा निरन्तर लागिरह। तिमीहरूको खेदो गर्नेहरूलाई आशीर्वाद देऊ, नसराप। आनन्द गर्नेहरूसँग आनन्द गर, रुनेहरूसँग रो। हालेलुया। अनि यो एडभाइसहरू चाहिँ हतपत कहीँबाट सजिलो प्रकारले आउँदैन, होइन त? अनि भातृप्रेमसँग एकअर्कालाई प्रेम गर भनेको कुरो पाउँछौँ हामी यहाँ। आफूलाई भन्दा अरूलाई आदर गर। जब क्रिस्चियन लाइफ चाहिँ कसरी सक्सेसफुल हुन्छ भने, एज अ चर्चमा, एज अ कम्युनिटीमा, होइन? हामी यदि चर्चको कम्युनिटीको कुरो गर्दाखेरि कसरी चर्च, कसरी कम्युनिटी राम्रो बनिन्छ भनेर सोच्ने हो भने यहाँनिर पावलले हामीलाई क्लियरली सूत्रहरू दिएको हामी पाउँछौँ यहाँनिर, होइन? यहाँनिर एडभाइसहरू, वचनमा एडभाइसहरू गरेको पाउँछौँ हामी। भातृ प्रेमसँग एकअर्कालाई प्रेम गर, नम्बर वानमा लभ। हालेलुया। अनि एक कोरिन्थीको पुस्तक 13ले पनि, एक कोरिन्थीको 13 अध्यायले पनि भन्छ, प्रेम चाहिँ सबै कुरोभन्दा महान छ। हालेलुया। अनि हामी यहाँ केही छिन हेरौँ न त, होइन? एक कोरिन्थीको 13लाई प्रेमलाई भनेर भनेछ 13। अनि त्यहाँदेखि एक कोरिन्थीको 13लाई, मैले मानिसहरू र स्वर्गदूतको भाषामा बोले तापनि ममा प्रेम छैन भने म हल्ला मचाउने घन्टा र झ्याइ झ्याइ गर्ने झ्याली मात्र हुन्छु भनेर भनेको कुरो पाउँछौँ हामी यहाँनिर। किनकि पावल आफैले भनिरहेको कुरो पाउँछौँ। पावल यति धेरै एक्सपर्ट व्यक्ति हो नि आफैमा आफैमा। ऊ चाहिँ कस्तो थियो भनेर भन्दाखेरि, अलिकति पावलको विषयमा भन्दाखेरि म के भन्छु भने, पावल चाहिँ एकदमै आइरहेछ। पावल चाहिँ एकदमै डिसिप्लिन व्यक्ति है। हामी हेर्न सक्छौँ, उसको नाम चाहिँ पावलभन्दा अगाडि चाहिँ साउल छ। प्रेरितको पुस्तकमा गएर हामी हेर्न सक्छौँ। अनि जब यीशुको इन्काउन्टर भयो नि, त्यतिखेर चाहिँ उसको नाम चाहिँ साउलदेखि चाहिँ पावल भयो। तर पावलदेखि चाहिँ, I mean, साउलदेखि चाहिँ पावल हुनुभन्दा अगाडि चाहिँ पावल चाहिँ हामीले जानेको चाहिँ हामीले भन्दाखेरि एकदमै धेरै विश्वासीलाई सताउने, होइन, ताडना दिने भनेर मात्रै हामी बुझ्छौँ। तर के भने पावल चाहिँ ऊ चाहिँ एउटा अब अहिले हेर्ने भने कुनै डक्टरेट गरेको व्यक्तिहरूभन्दा कम थिएन। उसको शिक्षामा चाहिँ हामी यहाँनिर हेर्न सक्छौँ कि मल्टिपल्स डक्टरेटहरू हासिल गरेको हामी त्यहाँ देख्न सक्छौँ। अनि ऊ एक्सपर्ट थियो, होइन? ऊ एक्सपर्ट थियो, डिसिप्लिन थियो। अर्को कुरो चाहिँ के भने ऊ सक्सेसफुल व्यक्ति पनि थियो। उसलाई यीशुको के खाँचो, होइन र? तर के भयो भने यीशुलाई चाहिँ पावलको खाँचो पऱ्यो। हालेलुया। अनि जब दामस्कसको बाटोमा भएर घोडामा चढेर होइन, घोडामा चढेर होइन जाँदै थियो पावल होइन, त्यतिखेर के भयो त, झ्याप त्यो कल अफ ड्युटी को कोले खेल्नु भएको छ? खेल्नु भएको छ नि, मैले त खेलेको छु। नानीहरूले अलिअलि खेल्दै डिलिट गर्दै खेल्दै डिलिट गर्दै होइन, मैले त्यो के पुरा आएको थिएँ नि, मैले मास्टरसम्म पुरा म अलमोस्ट लेजेन्ड हुनु खोजेको थिएँ क्या। त्यहाँ लेजेन्ड भने चाहिँ ऱ्याङ्किङ हो। त्यहाँनिर त्यो चाहिँ आर्मीहरू हुन्छ, त्यहाँ फेक आर्मीहरू हुन्छ, त्यहाँनिर वारहरू हुन्छ त्यो गेममा होइन। अहिले थाहा छैन भने यो चाहिँ गेमको कुरो अलिकति मैले यहाँ गरेको कारण चाहिँ के नानीहरूलाई इन्गेज गर्नु लागि। अनि के भन्दै थिएँ फेरि म, त्यो कल अफ ड्युटीमा त्यहाँनिर हेऱ्यौँ भने कल अफ ड्युटीमा हेऱ्यौँ पुरा बुटुटुटु त्यहाँनिर लडाइरहेको हुन्छ होइन। अनि त्यहाँदेखि त्यस्तै कि अब यता मैले कुरो गर्दै थिएँ त्यो घोडामा पावल चाहिँ अनि घोडामा जाँदै थियो होइन त, पावल घोडामा जाँदै थियो। जब पावल घोडामा जाँदै थियो अनि त्यतिखेर साँच्ची कल अफ ड्युटीको कुरो गरेको अहिले याद आयो। त्यहाँनिर कल अफ ड्युटीमा चाहिँ त्यहाँ फ्ल्यास ब्याङ्क भन्छ क्या, हाम्रो आर्मी पनि हुन्छ यस्तो त्यो फर्मुला बट्टा जस्तो हुन्छ। अनि ट्याक्कैसँग त्यो स्विच अन गरेर छोडिदिएपछि चाहिँ त्यो पुरा एकदम उज्यालो हुन्छ क्या, एकदमै धेरै उज्यालो। त्यो अब मान्छे वरिपरि ऊ एकैछिनको लागि ढल्छ, अनि त्यहाँदेखि त्यो बम जस्तै हो, तर पोटेन्सियली ड्यामेज चाहिँ गर्दैन, तर पनि मान्छेलाई एकछिनको लागि चाहिँ अल्झाउँछ होइन। फ्ल्यास ब्याङ्क भन्छ त्यो कल अफ ड्युटी खेल्नेहरूलाई थाहा छ। होस्तै कि तपाईँलाई म भन्न चाहन्छु, यीशुको शक्तिमा जब यीशुले पावललाई चुज गर्ने सोच्नु भयो नि, त्यतिखेर पावललाई चुज गर्ने साउललाई चुज गर्नु सोच्नुभयो। साउललाई चुज गर्नु सोच्नु हुँदाखेरि जब यीशुले चाहिँ निर्णय गर्नु हुँदाखेरि परमेश्वरले यीशुलाई म पठाउँछु भनेर निर्णय गर्दाखेरि होइन, परमेश्वर र यीशुको बिचमा भएको जुन त्यो निर्णयलाई चाहिँ जब त्यो चाहिँ प्रकटीकरण हुन लाग्दाखेरि चाहिँ मलाई जहाँसम्म लाग्छ एउटा दुईवटा फ्ल्यास ब्याङ्क पड्केको जस्तो मात्रै शक्ति थिएन होला त्यतिखेर होइन। अनि मलाई जहाँसम्म लाग्छ पावल 3 days blind भएको थियो होइन। So he was blind for 3 days. अनि मैले भन्न चाहेको कुरो चाहिँ के भने येशूले जब इन्काउन्टर गर्नुहुन्छ हामी ब्लाइन्ड हुन्छौँ, हामी देख्न सक्दैनौँ। हालेलुया। अनि त्यही पावलले लेखिरहेको कुरोहरू यहाँनिर हामी पढिरहेका छौँ। वचनले भन्छ जब बिउ रोप्दाखेरि कम्प्लिटली मरेन भने त्यो बिउले फेरि त्यो नयाँ त्यसबाट चाहिँ नयाँ पत्ता नयाँ बिरुवा चाहिँ पलाउन सक्दैन। त्यही बिउ नै भोलि मरेर अनि त्यो चाहिँ नयाँ एउटा बिरुवा अनि रुख भएर हुर्किन्छ। हालेलुया। र यीशुको वचनले नि यसरी भन्छ कि यदि हामी शरीरमा मरेनौँ भने, शरीरमा मर्नुको कारण चाहिँ के भने शरीरमा मरेन, शरीरको इच्छाहरूमा होइन, शरीरमा भन्नाले अब डाइरेक्ट मर्नु भन्ने कुरो आउँदैन है। त्यसमा चाहिँ के भने यदि हामी शरीरमा मरेनौँ भने चाहिँ, यदि हामी शरीरको अभिलाषा कुरोहरूमा मरेनौँ भने अनि हाम्रो फ्लेसली अहङ्कारको कुरोहरूमा हामी मरेनौँ भने होइन, फ्लेसली हाम्रो एङ्गरको कुरोहरूमा अनि हाम्रो घमण्डको कुरो हामी मरेनौँ भने के हुन्छ त? कहिले फलै फल्दैन। फल फल्नु त परै जाओस्, त्यो सानो बिरुवा टुसा पनि पलाउँदैन। हालेलुया। साह्रो पर्छ त। हालेलुया। अनि अघि मैले भन्दै थिएँ, पावल जब ऊ जाँदै थिए दमस्कसतिर, डिसिप्लिन व्यक्ति थियो, उसलाई केही खाँचो पर्दैन थियो, उसलाई केही पनि खाँचो पर्दैन थियो, उसलाई केही पनि खाँचो पर्दैन थियो क्रिस्चियनहरूलाई सताउनुको लागि होइन। त्यतिखेर विश्वासीहरूलाई सताउनुको लागि केही पनि खाँचो पर्दैन थियो। उसले कहीँबाट धेरै पैसा पाएको थिएन होइन। तर उसले किन, तपाईँलाई किन लाग्छ क्रिस्चियनहरूलाई उसले त्यति धेरै हेट गरिरहेको थियो?
हरेक मुद्दामा उसले एटेन्ड गर्ने गर्थ्यो। हरेक जिम्मेवारी, हरेक डेथको, हरेक मर्डरको जिम्मेवारीहरू उसले लिइरहेको थियो। तपाईँलाई म भन्न चाहन्छु, प्रेरितको पुस्तकको त्यहाँनिर तपाईँले हेर्नुभयो भने जब स्टिफन्सलाई ढुङ्गा हानिन्छ, ढुङ्गा हान्दाखेरि स्टिफन्सले भन्छ कि म अहिले स्वर्ग उग्रिएको देखेको छु। हालेलुया। जब तपाईँले स्पिरिचुअल सक्सेस पाउनु लाग्नुहुन्छ नि, तपाईँले स्वर्ग उग्रेको देख्नुभन्दा अगाडि चाहिँ तपाईँलाई परमेश्वरले एउटा घडीबाट लानुहुन्छ। त्यसमा चाहिँ के भने बिउ जब ढुङ्गेनी जमिनमा पर्दाखेरि उम्रिँदैन नि, उम्रिन्छ त? बाइबलले के भन्छ? उम्रिँदैन। हामीले पनि गएर डेजर्टमा गएर बिउ छर्यो भने के हुन्छ? सुकेर काखहरू डढ्छ पो होला त, होइन? उम्रिनु त कुरै छोडिदिउँ, डढ्छ हो किन त? डेजर्टमा जहाँ पानी पनि हुँदैन, जहाँ केही पनि हुँदैन। त्यस्तै कि जब बिउ छरिन्छ नि, बिउ छर्दाखेरिको दृष्टान्तमा त्यहाँनिर हामी देख्न सक्छौँ कि बिउ छर्दाखेरि अनि त्यसलाई माटोले रसाउनुपर्छ, होइन? अनि मात्रै त्यो फक्रेर त्यो एउटा बिरुवा हुनसक्छ, त्यसले लाइफ पाउँछ। बिउ मरेको चाहिँ हुँदैन, होइन? बिउ मरेको हुन्छ? हुँदैन नि, बिउ मरेको हुँदैन। तपाईँले यिस्ट कतिलाई थाहा छ? एक्टिभ यिस्ट पाउडर हुन्छ नि, क्या हो, डो बनाउँछ त्यसको। त्यो जब पहिला चाहिँ हेर्दाखेरि त्यो धुलो जस्तो मात्रै हुन्छ, त्यहाँदेखि भरे लगाएपछि खमिर भन्छ त्यसलाई नेपालीमा, बाइबलले पनि कुरो गरेछ खमिर। अनि जब त्यो चाहिँ पानीले जब एक्टिभ गरिन्छ, एक्टिभेट गरिन्छ, त्यतिखेर एक्टिभेट गर्दाखेरि चाहिँ त्यो फेरि त्यसले चाहिँ रोटी बनाउन, रोटीलाई चाहिँ फुलाउनको लागि मद्दत गर्छ, होइन? त्यो चाहिँ अर्ग्यानिजम हो, त्यो चाहिँ लिभिङ तत्त्व हो त्यो, तर धुलो जस्तो हुन्छ, तर त्यो लिभिङ तत्त्व हो। तर त्यसलाई पानीमा एड गर्दाखेरि चाहिँ के हुन्छ? अनि त्यसले लाइफ प्रड्युस गर्छ, अनि त्यो मल्टिप्लाई भएर जान्छ। हालेलुया। अनि पावललाई केही खाँचो थिएन, होइन, विश्वासीहरूलाई सताउनु लागि, तर किन उसले गरिरहेको थियो? तपाईँलाई कोही बेला प्रश्न लाग्छ नि, होइन? तर किन उसले गरिरहेको थियो? By what, why was he doing again and again the same thing? यीशुले जब संसारमा जिउनु भएको थियो त्यतिखेर जब उहाँले प्रिच गर्दै हिँडिराख्नु भएको थियो, जब उहाँले चाहिँ हिल गर्दै हिँडिराख्नु भएको थियो, तपाईँलाई के लाग्छ पावल के गर्दै थियो भनेर? Paul must be expert in his own field, होइन त? अनि तपाईँलाई म भन्छु, धेरै अग्रजहरूको अग्रज भनेर कुरो पाउँछ हामी यहाँनिर। तर पावलले के गर्दैछ? पावलले विश्वासीहरूलाई सताउँदैछ। जब विश्वासीहरूलाई सताउन थाल्यो नि पावलले, अनि उसले आफ्नो ट्रु डेस्टिनीतिर ऊ लम्क्यो। त्यो चाहिँ दमास्कसको बाटो थियो। हालेलुया। त्यो चाहिँ दमास्कसको बाटो थियो। आज तपाईँलाई लाग्छ तपाईँले गलत गरिराख्नु भएको छ भने म सही कहिले हुँदैन भनेर नसोच्नुहोस्। यो बिउ मर्नको लागि, बिउ मरेर मात्रै एउटा सानो बिरुवा पलाउँछ भने, अनि त्यसको त्यो कोटिलेडन माथिको त्यो जुन त्यो कोट जस्तो हुन्छ, बिउको त्यो कोट जस्तो हुन्छ, हो त्यो कोट चाहिँ भरे गएर त्यही कोटलाई चाहिँ उसले युज गरेर अनि त्यहाँदेखि त्यो सानो बिरुवालाई चाहिँ उसले त्यहाँदेखि जन्म दिन्छ। Hallelujah. To be a living has to be the death. Hallelujah. अनि वचनले चाहिँ यसरी भन्छ कि हामी चाहिँ शरीरको अहङ्कारको कुरोहरूमा चाहिँ हामी बाटो फेर्नुपर्छ, रिपेन्ट गर्नुपर्छ। हालेलुया। शरीरले के भन्छ? छोड्दै नछोडौँ, छोड्दै नछोडौँ, छोड्दै नछोडौँ, होइन? कसैले कट अफ गरेर जान्छ, अह म त छोड्दै नछोड्ने, छोड्दै नछोड्ने। प्रिय, एउटा कुरो चाहिँ के भने we have to learn to let go. म हरेक वचनमा भन्ने गर्छु, we have to learn to let go. Hallelujah. र अर्को कुरो, पावल यहाँनिर अघि मैले भनिरहेको थिएँ, पावलले यहाँनिर रोमीको 12 पुस्तकमा चाहिँ के भने, यहाँनिर हामीलाई विश्वासीहरूलाई चाहिँ हामी धेरैवटा एङ्गर म्यानेजमेन्टको होइन, धेरैवटा कुरोहरूको के भन्छ, हामी काउन्सिलिङहरू लिन्छौँ। कतिपयचोटि हामी साइकोलोजिस्टहरूतिर के भन्छ, I mean साइकेट्रिस्टहरूतिर हामी जान्छौँ, हामीलाई खाँचो पर्छ, मेन्टल इस्युजहरू हुन्छ। तर के भन्छ भने अनि हाम्रो घरमा प्रब्लमहरू हुन्छ। तर पावलको वचनले के भन्छ भने, I mean बाइबलको वचनले के भन्छ भने रोमीको पुस्तकमा भातृ प्रेमसँग एकअर्कालाई प्रेम गर। भातृ प्रेम भनेको चाहिँ के भन्दाखेरि ब्रदरहुड भनेर भन्छ। ब्रदरहुडमा कहिले धोका हुँदैन भनिन्छ, कोही कोही बेला हुन्छ होइन। ट्रु ब्रदरहुडको कुरो चाहिँ त्यहाँ बाइबलमा हामी देख्न सक्छौँ भने जुन चाहिँ आमाबाट नभएको ब्रदर होइन, I mean blood लाइनबाट नभएको ब्रदर साउल, I mean हजुर साउलको छोरा जोनाथन अनि त्यहाँदेखि डेभिडको बिचको मित्रतालाई चाहिँ एउटा हामी ट्रु ब्रदरहुडमा हामी हेर्न सक्छौँ। हालेलुया। त्यहाँनिर जब उनीहरू एकअर्कालाई चाहिँ एकअर्काको बिचमा चाहिँ कुरो नमिल्दाखेरि होइन, जब उसको आफ्नै बाउ चाहिँ आफ्नै बेस्ट फ्रेन्ड डेभिडको विरुद्धमा, जब डेभिडको विरुद्धमा चाहिँ साउल उठ्दाखेरि, फेरि यो साउल चाहिँ पुरानो नामको साउल हो है, फेरि कन्फ्युज नहो है, अहिलेको साउल चाहिँ नयाँ नामको साउल जो चाहिँ पावल भनियो। हालेलुया। अनि यो साउलले कन्फ्युजन थियो नि त, शैतान चाहिँ कोलाहलको के भन्छ, मालिक हो भनेर भन्छ होइन। हिन्दीमा के भन्छ, शैतान का काम जल्दी होता है होइन। यहाँ अलिक हिन्दी, अलिक उर्दू हिन्दी बोल्ने हाम्रो ईश्वर अङ्कल हुनुहुन्छ, अनि दिलचन पनि बोल्नुहुन्छ होइन, अनि कति बोल्नुहुन्छ ब्रो? थोडा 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 आती है। हजुर हजुर आता है, हजुर छोरी मान्छेले चाहिँ आती है भन्छ होइन त। ल ठिकै छ त। अनि फेरि हामी कोरिन्थीको 1:13लाई अघि मैले यहाँनिर अलिकति लिइरहेको थिएँ, फेरि म त्यहाँनिर लिएर जान्छु। मैले मानिसहरू र स्वर्गदूतहरूको भाषामा बोलेँ तापनि ममा प्रेम छैन भने म हल्ला मचाउने घन्टा झ्याइझ्याइ गर्ने जहिले मात्र हुन्छु। मसँग अगमबाणी बोल्ने शक्ति होला र सबै रहस्य र सबै ज्ञान बुझ्न सकौँला र पहाडहरू हटाउन सक्नेसम्मको सम्पूर्ण विश्वास मसित होला, तर ममा प्रेम चाहिँ छैन भने म केही पनि होइन। हालेलुया। र प्रेमलाई चाहिँ, प्रेम अर्थात् लभ भनेको चाहिँ कुरो चाहिँ के भने परमेश्वरको माया चाहिँ जो हामीले लिन्छौँ अनि मात्रै हामी दिन सक्छौँ। माया भन्ने कुरो चाहिँ के भने जब हामी चाहिँ मायाले लिँदैन भनेर भन्छ होइन, मायाले लिँदैन लिन त, किनकि सही माया चाहिँ जो हुनुहुन्थ्यो जो चाहिँ हाम्रो लागि क्रुसमा टाँगिनु भयो। हालेलुया। अनि मायाले लिँदैन, तर अब हामीले चाहिँ त्यो मायाबाट, क्रुसको मायाबाट अनि त्यो क्रुसको पिक्चरबाट चाहिँ होइन, अनि क्रुसमा भएको त्यो बलिदानको उदाहरण होइन है प्रिय, एउटा कुरो उदाहरण भनिँदैन, तर त्यसलाई चाहिँ फ्याक्चुअल ट्रुथ भनेर भनिन्छ। हालेलुया। भएको एउटा इन्सिडेन्स, एउटा घटना हो, जुन घटनाले चाहिँ हामीलाई बारम्बार बारम्बार हामीलाई रिपेन्ट गराउँछ होइन, हामीलाई पश्चातापी बनाउँछ, हामीलाई के भन्छ, हाम्रो मन बदल्नको लागि भनेर बाध्य गराउँछ। हालेलुया। त्यो चाहिँ येशूको क्रुसको प्रेम। हालेलुया। येशूको क्रुस। अनि प्रेम सहनशील हुन्छ। यहाँ पनि तपाईँहरूलाई यहाँ पोइन्टमा भनेको कुरो हामी पनि देख्न सक्छौँ। प्रेम सहनशील हुन्छ, दयालु हुन्छ। एउटा कुरो के हुन्छ नि, इङ्ग्लिसमा चाहिँ पेसेन्ट होइन, काइन्ड। प्रेमले डाहा गर्दैन होइन त, न सेखी गर्छ। प्रेम हट्टी हुँदैन, घमण्डी पनि हुनु हुँदैन होइन। अब हामी चाहिँ हुनु हुँदैन भन्ने कुरो होइन होइन। प्रेमले डाहा गर्दैन। यहाँ प्रेमको बारेमा मात्रै कुरा छ, किनकि प्रेम चाहिँ परमेश्वर हुन्छ।
अब हामी त यस्तो हुन सक्दैनौँ, होइन र? रियालिटीमा न सेखी गर्छ, प्रेम हठी हुँदैन, न ढिट हुन्छ। प्रेमले आफ्नै कुरामा जिद्दी गर्दैन, झर्को मान्दैन है। ए यो मान्छे साह्रो झ्याउ लाउँछ भनेर भन्छौँ नि हामी क्या, त्यो पनि गर्दैन अरे। तर कतिपयचोटि चाहिँ के भने हामी संसारमा भएको कारणले नहुनु, अब डिसिप्लिन गर्नुपर्ने व्यक्तिलाई हामीले डिसिप्लिन गर्नुपर्ने हुन्छ, होइन? कतिपयचोटि हामीले कराउनु पर्ने व्यक्तिलाई कराउनु पर्ने हुन्छ। यो कुरो चाहिँ यसमा पर्दैन। फेरि यसले चाहिँ के गर्छ भने the best we try to stick on that love. Hallelujah. तर प्रेम चाहिँ कस्तो हुन्छ भन्ने कुरोलाई यहाँनिर देखाइरहेको छ। प्रेम सहनशील हुन्छ, दयालु हुन्छ, प्रेम डाहा गर्दैन, सेखी गर्छ। प्रेम हठी हुँदैन, न ढिट हुन्छ। प्रेमले आफ्नै कुरामा जिद्दी गर्दैन, झर्को मान्दैन, खराबीको हिसाब राख्दैन। Do not take any bad reputation as an account of another person. Hallelujah. अर्को व्यक्तिको कुनै खराबी कुरोलाई चाहिँ उसले हिसाब लिइबस्दैन। अब हामीले चाहिँ के गर्छौँ, हिसाब लिइराख्छौँ, होइन? तर प्रेमले त्यसो गर्दैन भन्ने कुरोहरू पाउँछौँ हामी यहाँ, होइन त? त्यस्तो खालको प्रेम चाहिँ हुनुपर्ने रहेछ। प्रेम जहाँ चाहिँ के छैन अरे, हठी हुँदैन अरे, ढिट हुँदैन अरे, होइन, जिद्दी गर्दैन अरे। त्यस्तो खालको प्रेम पो हामीले लिनुपर्ने रहेछ त। फलो गर्नुपर्ने प्रेम त त्यो पो रहेछ त, होइन? हालेलुया। यो चाहिँ के भने प्रेमलाई हामीले अँगाल्ने कुरो गरिरहेको छ। अब हामी चाहिँ यस्तो हुनुपर्छ भनेर भनेको छैन है, तर प्रेमलाई चाहिँ हामीले कुन खालको प्रेमलाई चाहिँ हाम्रो मस्तिष्कमा हामीले एक्सेप्ट गर्ने हो। Hallelujah. The love we understand from our little childhood. What kind of love we have in our figurative mind. Hallelujah. हाम्रो दिमागमा, हाम्रो मस्तिष्कमा चाहिँ कुन खालको चाहिँ मायालाई चाहिँ हामी माया भन्छौँ। कोरिन्थीको पुस्तकले त्यसै पो भन्दो रहेछ त। हालेलुया। प्रेम सहनशील हुन्छ, दयालु हुन्छ, प्रेम डाहा गर्दैन, सेखी। अब हामी चाहिँ यस्तो हुनु हुँदैन भनेर भनेको चाहिँ होइन यो, बुझ्नुभयो नि? तर हामीले चाहिँ प्रेमलाई कुन दृष्टिकोणले हेरेछौँ? तर प्रेम चाहिँ न सेखी गर्छ न हटी हुन्छ। तपाईँमा प्रेम छ भनेर भन्नुहुन्छ भने यो खालको प्रेम होस् जुन चाहिँ 1 कोरिन्थी 13 पदले, I mean अध्यायले, 13 अध्यायले बताइरहेको छ। Hallelujah. If you think that you have love in your heart, say that I have love that is been denoted in the 1 Corinthians 13 verses, I mean all of them. हो किन त? सबै 1 कोरिन्थीको 13 पुस्तकले भनेको प्रेम चाहिँ हामीले त्यसलाई चाहिँ प्रेम भनेर मान्नुपर्छ। हालेलुया। अनि चाहिँ के हुन्छ भने हामीले जब हामी सोच्छौँ यो चाहिँ प्रेम रहेछ भनेर, अनि हामी बिस्तारै हामीले एङ्गर म्यानेजमेन्टको खाँचो पर्दैन। हालेलुया। अनि हामीलाई बिस्तारै हामीलाई सजेसनको खाँचो पर्दैन, हामीलाई एडभाइसको खाँचो पर्दैन, किनकि प्रेम हामीसँग हुन्छ। हालेलुया। फेसबुकको रिल त सबैले हेरेको होला, जब प्रेमलाई बोलाएपछि टाकटुक आयो भन्ने। मैले के भने बुझ्नुभयो? फेसबुकको रिल को कोले हेर्नुहुन्छ? त्यो फेसबुकको रिलमा एउटा कथा आउँछ नि त्यहाँनिर, म चाहिँ सुनिरहन्छु हो। फेसबुकको रिलमा एउटा कथा आउँछ क्या, जब एउटा बुढी मान्छे चाहिँ त्यहाँ बाहिर घरको बाहिर बसिरहेको थियो अरे, अनि त्यहाँदेखि आयो अरे एउटा मान्छे त्यहाँनिर चाहिँ, अनि त्यहाँदेखि सोध्यो अरे तिमी केलाई चाहन्छौ, प्रेमलाई चाहन्छौ कि त्यहाँदेखि धन सम्पत्ति यताउता सक्सेस प्रेम, होइन, के के चाहन्छौ भनेर भन्दाखेरि चाहिँ के भने धेरै बेर सोचेर उसले म प्रेमलाई लिन चाहन्छु भनेर भन्छ। अनि रिप्लाईमा, अनि किनकि प्रेम आएपछि सबैजना फेरि वाक गरेर आउँछ क्या, हो किन त? धन सम्पत्ति success everything they walk together. भन्नु मतलब चाहिँ किन 1 कोरिन्थी त्यो के अरे फेसबुकको रिलले पनि ठिकै कुरो गरेको रहेछ, होइन? प्रेम छ भने सबै कुरो छ, तर प्रेम चाहिँ हामीले कुन खालको प्रेमलाई चाहिँ प्रेम भनेर मानेछौँ? होइन, अलिअलि त होइन, अलिअलि त हट्टी हुनुपर्छ, अलिअलि त ढिट हुनुपर्छ, प्रेम आफ्नै कुरोमा अलिअलि त जिद्दी हुनुपर्छ। त्यो प्रेम होइन फेरि। हालेलुया। त्यो प्रेम होइन।
अनि प्रेम चाहिँ येशू ख्रिस्ट हुनुहुन्छ। हालेलुया। अनि त्यही एडभाइसहरू चाहिँ जुन पावलले चाहिँ एडभाइस के अरे, जुन पावललाई चाहिँ परमेश्वरले इन्काउन्टर गर्नुभयो जब हिँड्दै जाँदाखेरि चाहिँ, अनि त्यो बाटोमा त्यतिखेर येशू ख्रिस्टलाई चाहिँ पावलसँग इन्काउन्टर हुनु थियो। हालेलुया। पावललाई इन्काउन्टर गर्नु थियो। पावल तपाईँको त्यतिखेर जाँदाखेरि उसले केही सोचेको थिएन होला, एउटा कुनै एउटा फ्लासिङ लाइट आउँछ, पावरफुल लाइट आउँछ भनेर, अनि उसको आँखा बन्द हुन्छ भनेर, होइन? अघि मैले त्यो फ्लास ब्याङ्कको त्यो के अरे इक्जाम्पल दिइरहेको थिएँ। समहाउ त्यसले पनि ड्यामेज गर्छ, होइन? तर येशू ख्रिस्टको त्यो तेज चाहिँ नि त्योभन्दा धेरै गहिरो तेज थियो। जब साउललाई चाहिँ परमेश्वरले पावल बनाउँदै हुनुहुन्थ्यो, होइन? जब साउललाई चाहिँ येशू ख्रिस्टले चाहिँ दुःख के हो भनेर सिकाउँदै हुनुहुन्थ्यो नि, दुःख त दुःख गरेको थियो होला, होइन? ट्रेन गर्दाखेरि किन मान्छेले दुःख गर्दैन, गरिहाल्छ नि। अनि के भन्छ भन्दाखेरि याहुदीमा म याहुदी हुँ अनि रोमी, किनकि पावल चाहिँ रोमी सिटिजन, I mean रोममा जन्मेर तर याहुदामा आएर ट्रेनिङ गरेको कारणले गर्दाखेरि ऊ चाहिँ के भन्छ, म रोमीहरूमा रोमी हो। अनि त्यहाँदेखि रोमीहरूले चाहिँ के गर्थे भने अधिकार क्यारी आउट गर्थे पहिला त्यतिखेर। तपाईँलाई म भन्न चाहन्छु, जस्तै कि त्यतिखेर अधिकार क्यारी आउट गर्नेमा लयर, पुलिस, आर्मी यस्तोहरू हुने गर्दा रोमीहरू चाहिँ, होइन? अनि त्यहाँदेखि त्यो चाहिँ रोमीहरूको बाटो हुन्थ्यो। अनि उसले चाहिँ के भन्छ भने रोमीहरूमा म रोमी हो अनि याहुदीहरूमा याहुदी हो भनेर भन्नुको कारण चाहिँ याहुदीहरू चाहिँ शिक्षामा चाहिँ धनी हुन्थ्यो। हालेलुया। एक्सपर्ट हुन्थ्यो उनीहरू। अझै म 9 मिनट लिन चाहन्छु। अनि त्यहाँदेखि त्योभन्दा धेरै गयो भने माइन्ड नगर्नुहोस्। हालेलुया। अनि त्यहाँदेखि पावललाई ऊ एक्सपर्ट भएको कारणले गर्दाखेरि यीशुले पक्रिनु भएको हो त? तपाईँलाई के लाग्छ? परमेश्वरले चाहिँ पावल धेरै एक्सपर्ट भएको कारणले गर्दा पक्रिनु भएको हो त संसारदेखि? होइन। तर बाइबलमा जे लेखिएको छ नि, किनकि पावलले नि विश्वासीहरूलाई साँच्चैकै धेरै नै सताइरहेको थियो। यदि पावललाई रोक्नु भएको थिएन भने हिस्टोरीमा म तपाईँलाई के भन्छु भन्दाखेरि पावलको बारेमा किनकि मलाई जहाँसम्म लाग्छ पुरानो नियमहरूमा लेखिएको छैन। हालेलुया। कतै कतै त्यहाँनिर दशाईको कुरो पाउँछौँ हामी त्यहाँनिर यशैयाको पुस्तकमा, होइन? तर क्लियरली चाहिँ छैन। अनि त्यहाँदेखि यहाँनिर के छ भन्दाखेरि जब पावललाई चाहिँ परमेश्वरले त्यो एउटा एन्काउन्टर भन्ने वर्ड किन चाहिँ त्यो एक I mean प्रेरितको पुस्तकमा पावलसँग चाहिँ परमेश्वर अर्थात् येशू ख्रिस्टको चाहिँ इन्काउन्टर भयो भनेर भन्दाखेरि किनकि त्यतिखेर पावलले चाहिँ साँच्चीकै विश्वासीहरूलाई धेरै सताइरहेको थियो, पर्सिक्युट गरिरहेको थियो, होइन? यदि पावललाई त्यो समय येशू ख्रिस्टले एन्काउन्टर नगर्नु भएको भए दमास्कसको बाटोमा त्यतिखेर यदि नभएको भए हिस्टोरीले सके येशू ख्रिस्टको बारेमा यति धेरै जान्ने थिएन होला। हालेलुया। दुःखले नि जहिले पनि मिठो, सरी, 1:9 1:9 होइन। अनि पावल चाहिँ जब हजुर त्यहाँनिर 9मा चाहिँ होला, स्टिफन्सलाई ढुङ्गाले हानेर मारेको कुरो चाहिँ हामी 6मा हामी हेर्न सक्दो रहेछौँ। हजुर 9मा चाहिँ रहेछ साउलको जीवन परिवर्तन भनेर, साउल प्रभुका चेलाहरू। यहाँनिर म तपाईँलाई नोट गर्न चाहेको कुरो चाहिँ के भने अघि मैले भनिसकेँ एन्काउन्टर अब यीशुको भइसक्यो, होइन त? अनि त्यतिखेर रिजन चाहिँ किन जस्तो लाग्छ भने किनकि म यीशु हुँ तिनले भने। अब तपाईँलाई म 5 4देखि म पढ्न चाहन्छु ल, 9:4देखि। तिनी भुइँमा लोटे, तिनले यसो भन्ने स्वर सुने, साउल साउल तिमी किन मलाई सताउँछौ? हालेलुया। यो शब्दमा नि किनकि येशूको त्यो धेरै भेक्सेसन लुकेको छ। जब येशू क्रुसमा हुनुहुन्थ्यो नि त्योभन्दा धेरै पीडा चाहिँ मलाई जहाँसम्म लाग्छ, किनकि येशूले कहिले पनि सताउँछौ, कसैले सताउँछौ, सतायो भन्ने वर्ड कहिले पनि प्रयोग गर्नु भएन।
येशूलाई कसैले पनि सताउन सकेन प्रिय, उहाँ नै परमेश्वर पुत्र हुनुहुन्थ्यो। हालेलुया, हालेलुया। तर एउटा कुरो यहाँनिर भनेको कुरो पाउँछ हामी, साउल साउल तिमी किन मलाई सताउँछौ? दुईचोटि तिमी किन मलाई सताउँछौ? Why do you persecute me? Hallelujah. When church get persecuted, the Jesus get persecuted. Hallelujah. अनि हामी जब तपाईँ पर्सिक्युट हुनुहुन्छ अनि येशूलाई पीडा लाग्छ, दुःख लाग्छ। यहाँ त्यही भइरहेको कुरो पाउँछौँ हामी। प्रेरितको पुस्तकमा भएर गएर हामी 9:4 हामीले हेऱ्यौँ भने यहाँनिर साउल साउल तिमी किन मलाई सताउँछौ? किनकि साँच्चीकै साउलले येशूलाई सताइरहेको कुरो पाउँछौँ। योभन्दा अगाडि काहीँ पनि भनेको छैन। हेर्नुहोस्, फटा भएर हो साउललाई चुज गरेको होइन, डिसिप्लिन भएर हो होइन, तर एउटा कुरो किन चुज गर्नुभयो थाहा छ? येशूलाई मन दुखेको कारणले गर्दाखेरि। हालेलुया, हालेलुया। येशूलाई मन दुखेको कारणले गर्दाखेरि, किनकि साउलले चाहिँ येशूको चर्चलाई चाहिँ हर्ट गरिरहेको थियो। आमेन, हालेलुया। अनि माया हामीले यहाँनिर जान्नुपर्छ कि किनकि येशूलाई मन दुख्छ। हालेलुया। माया भन्ने शब्द चाहिँ अनि प्रेम भन्ने शब्द चाहिँ यसरी थाहा हुन्छ हामीलाई। तिनले भने, प्रभु तपाईँ को हुनुहुन्छ? अनि उहाँले भन्नुभयो, म येशू हुँ जसलाई तिमी सताउँछौ, सताउँदैछौ। हालेलुया। थर्ड टाइम, जसलाई तिमी किप अन पर्सिक्युटिङ। हालेलुया, सताउँदैछौ। तर उठेर सहरमा जाऊ र तिमीले जे गर्नुपर्छ सो तिमीलाई बताइनेछ। हालेलुया। जे गर्नुपर्छ सो तिमीलाई बताइनेछ। अनि जब पावलले नि, ए जब पावलले भनौँ न, जब साउल चाहिँ नि पावल भयो होइन, त्यतिखेर अनि उसले यात्रा सुरु गर्यो। ऊ अन्धा थियो, ऊ ब्लाइन्ड भयो होइन। अन्तदेखि ब्लाइन्ड भएर अनि फेरि उसले आँखा देख्ने भयो। जब हनैले, I mean, यहाँनिर वक्ताले अब जो आएर जब बार्नाबास हुनसक्छ आएर प्रार्थना गरेपछि अनि उसले देख्ने भए पछाडि उसले चाल पायो कि येशूलाई फलो गर्ने व्यक्तिहरूलाई सताउँदाखेरिको पीडा चाहिँ कस्तो हुँदो रहेछ भनेर। हालेलुया। किनकि येशूले त्यो बाटो भएर लिएर जाँदै हुन्थ्यो कि जहाँ चाहिँ उहाँले आनन्द क्रिएट गर्दै हुन्थ्यो। हालेलुया। हिस्टोरी चेन्ज गर्दै हुनुहुन्थ्यो। तपाईँलाई के लाग्छ, 12 जना थियो होइन, 12 जना थियो चेलाहरू, 12 जनाले प्रिच गरिहाल्थे नि, पावलको किन खाँचो पऱ्यो? यो चाहिँ इमिडिएट इन्काउन्टरको कुरोहरू हामी यहाँ पाउँछौँ। अनि त्यो इमिडिएट इन्काउन्टरमा परमेश्वरको साँच्ची हो कि पावलले यदि त्यो मेसेज क्यारी आउट नगर्ने नि यीशुको बलिदानलाई मान्छेले पावलले चिनाएको जसरी चिन्ने थिएन। हालेलुया। अनि पावल चाहिँ यो व्यक्ति हो कि जहाँ चाहिँ चोटहरू गर्ने हो भने धेरै चोटहरू लागेको व्यक्ति होइन, उसलाई धेरै चोटहरू लागेको व्यक्ति। अनि त्यो चोटहरूले चाहिँ पावललाई तर के के दियो भनेर हामी पाउँछौँ भने उसलाई आनन्द दिएको कुरोहरू पाउँछौँ हामी। हालेलुया। त्यसले चाहिँ आनन्द क्रिएट गर्छ। चोटहरूमा जहिले नै आनन्द हुन्छ होइन। अन्तदेखि भातृप्रेमसँग एकअर्कालाई प्रेम गर। रोमी 12 पुस्तक, I mean रोमी 12 म जान्छु फेरि 10मा अनि 11मा जोसमा पछि नहट। त्यही कारणले गर्दा जोसमा पछि नहट भनेर भनिन्छ। पवित्र आत्मा प्रज्वलित हौ होइन, पवित्र आत्मामा चाहिँ प्रज्वलित हौ भनेर भनेको कारण चाहिँ के भने पवित्र आत्मामा चाहिँ किन प्रज्वलित हौ भनेर भनिन्छ? कसरी हुने होइन? आत्मिक भएर पुरा एकदम खतरासँगले होइन। पवित्र आत्मा चाहिँ हामीसँग सही जहिले सधैँभरि उहाँ चाहिँ जब हामी निर्बल हुन्छौँ नि, के तपाईँ पुरा सक्सेसफुल भएको बेलामा, के तपाईँ पुरा अलिक अलिक धर्मी महसुस गरेको बेलामा, अलिक फास्टिङ बसेको बेलामा पवित्र आत्मा प्रज्वलित हुने? मलाई भन्नुहोस् त, हो कि होइन? ए हो, केही छैन। म तपाईँलाई के भन्न चाहन्छु त्यतिखेर चाहिँ होइन रहेछ है। तर पवित्र आत्माले चाहिँ कतिखेर भने जब हामी निर्बल हुन्छौँ, जब हामी विक हुन्छौँ, विक हुँदाखेरि चाहिँ उहाँको आवश्यक पर्छ। हालेलुया। को कोलाई चाहिँ राति सपनामा त्यहाँनिर सुत्दाखेरि तर्साउँछ, ऐठन पार्छ? हामीले यो भनेर सोच्नुपर्छ, पवित्र आत्माले हामीलाई त्यतिखेर मद्दत गर्नुहुन्छ। हालेलुया। पवित्र आत्मा भनेको चाहिँ के भने पवित्र आत्माले त्यतिखेर चाहिँ के गर्नुहुन्छ भने जब हामी सक्दैनौँ, जब हामी निर्बल हुन्छौँ, जब हामी अनकन्सियस हुन्छौँ, well, we become unconscious in our thought, हो किन त? जब हामीले अनकन्सियस, जब हामीले भुलमा गरेको गल्तीको कुरोहरूको लागि पवित्र आत्माले चाहिँ त्यतिखेर के गर्नुहुन्छ, आउनुहुन्छ, छोरा उठ, होइन, परमेश्वर येशू ख्रिस्टको क्रुसतिर हेर, त्यहाँतिर लागि सित्तैमा उद्धार लुकेको छ भनेर भनिन्छ। तर चाहिँ सस्तो चाहिँ होइन। हालेलुया। मैले कुरो गरिरहेको छु, तर सस्तो चाहिँ होइन। क्रिस्चियन हुनु अनि विश्वासी हुनु सस्तो कुरो पनि होइन। विश्वासी हुनु तल्लो जातिको कुरो त्यो पनि होइन। हाम्रो समाजमा त्यो छ होला, तर एउटा कुरो म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि विश्वासी हुनु भनेको चाहिँ नि तपाईँलाई परमेश्वरले पिक गर्नु। मैले एउटा समय त्यहाँनिर हेरिरहेको थिएँ, तपाईँ अहिले यहाँ हुनुहुन्छ, 400 वर्ष बितिसक्दाखेरि चाहिँ धेरै 400 4000 वर्ष बितिसक्दाखेरि चाहिँ झन्डै तपाईँको धेरैवटा जेनेरेसन चेन्ज भएर मात्रै तपाईँ यहाँ हुनुहुन्छ। हालेलुया। हाम्रो एक्जिस्टेन्स हुनुको लागि नै हाम्रो पिता पुर्खाहरूले जिएको कारणले गर्दाखेरि हामी यहाँ छौँ। हालेलुया। र जिउनु छोड्नु हुँदैन। आमेन। जिउनुको लागि चाहिँ के गर्नुपर्छ नि, साँचो प्रेम के हो त्यो चाहिँ पत्ता लगाउनुपर्छ। आमेन। अनि ब्रदरहुडमा चाहिँ जहिले पनि pay attention, being a Christian, ब्रदरहुडमा जहिले पनि है, भातृ प्रेममा एकअर्कालाई प्रेम गर भनेको कुरो पाउँछौँ हामी यहाँ। जोसमा पछि नहट, पवित्र आत्मामा प्रज्वलित हो। विक हुँदाखेरि पवित्र आत्मालाई पुकार गर्ने गर भनेर भन्नु खोजेको। हालेलुया। आफै बढी जान्ने बाटो छु, यताउता अहङ्कारी, त्यो हुँदैन। जब हामी विक हुन्छौँ त्यतिखेर हामीलाई परमेश्वरले बोक्नुहुन्छ। आमेन। हालेलुया। आफ्नो आशामा आनन्द गर, सङ्कष्टमा धैर्य धारण गर। किनकि सङ्कष्टमा जब हामी धैर्य धारण गर्छौँ, मैले यहाँ सर्ट सर्टमा भनिरहेको छु, धैर्य धारण गर्दाखेरि चाहिँ सङ्कष्ट भनेको चाहिँ धेरै साह्रो पर्छ। त्यतिखेर जब सङ्कष्टमा हामी धैर्य धारण गर्दाखेरि चाहिँ अनि चाहिँ त्यसले आनन्दलाई क्रिएट गर्छ। हालेलुया। अनि आफ्नो हजुर अनि सन्तहरूको खाँचोमा सहायता देऊ, अतिथि सत्कार कायम राख। सन्तहरू भनेको सेन्टहरू भनेर भनेको कुरो पाउँछौँ होइन। सेन्ट को हुन्छ? सेन्ट तपाईँ हामी आजको समयमा एकले अर्कालाई सेन्ट मान्न जरुरी छ। हालेलुया। अनि हामीमा आदर बढ्छ। आमेन। तिमीहरूको खेदो गर्नेहरूकोहरूलाई आशीर्वाद देऊ, नसराप भनेर भन्छ। किनकि जब सरापे कुरोले के गर्छ भनेर भन्दाखेरि जब when we curse, the word will return to us. किन भनेर भन्दा किनकि तपाईँको पनि कान छ नि त होइन सुन्ने। जब तपाईँले बोल्दाखेरि मैले बोलिरहेको छु, मैले बोलेको तपाईँले सुनिराख्नु भएको छ, तपाईँले मात्रै सुन्नु भएको छैन नि, मैले पनि सुनिरहेको छु, हो कि त? स्पिकरको कारणले गर्दाखेरि हो, मेरो दुईवटा कान छ नि त, हो किन? So when we hear, what we hear will create the blessing or the curse. श्राप या त आशिष, किनकि सुन्नेहरूमा फैलिन्छ। आमेन। आनन्द गर्नेहरूसँग आनन्द गर, रोनेहरूसँग रौ, एकअर्कासँग मिलेर बस, अभिमानी नहौ, तर नम्रहरूसँग सङ्गत गर, कहिले अहङ्कारी नहौ। आमेन। हालेलुया। हुन्छ, प्रेमलाई हामीले बुझेर अनि त्यहाँदेखि पावलले कति धेरै दुःख गरेको थियो यो कुरोलाई बुझेर हामीले अगाडि बढ्नुपर्छ। अनि हामी आफ्नो इच्छामा हामी मर्नुपर्छ होइन, यही कुरो जनाउँछ। अनि त्यहाँदेखि किन भनेर भन्दाखेरि किनकि त्यसले चाहिँ लाइफ क्रिएट गर्छ। अनि मैले भनिरहेको थिएँ तपाईँको एक्जिस्टेन्स आज यो संसारमा हुनको लागि पनि धेरै जेनेरेसनहरूले तपाईँको लागि लाइफ जित्यो। हालेलुया। कन्फ्युजन होइन, तर परमेश्वरको वचनमा आएर तपाईँ क्लियर बन्नुहोस्। कन्फ्युजन हुन्छ, किन हुँदैन, लाइफमा हुन्छ, तर प्रियो धैर्य धारण गर्नुहोस्, किनकि कन्फ्युजन चाहिँ सङ्कष्ट हो। हालेलुया। अब हुन्छ, म यो वचन यतिमै राख्न चाहन्छु। हामी प्रार्थना गरौँ अलिकति। हुन्छ। हालेलुया। प्रभु धन्यवाद, सबै सम्पूर्ण गरौँ भयो तपाईँको महिमा प्रभु, धन्यवाद छ। हालेलुया बाबा, धन्यवाद छ बाबा, धन्यवाद बाबा, धन्यवाद। मलाई आफ्नो ठाउँ छोडी आउन दे, म त तिम्रै हो, म त तिम्रै हो येशू।
साँच्चै नै प्रभु, तोडिदे सारा बन्धनलाई येशू तोडिदे। गाउन सक्नुहुन्छ तपाईँहरूले? म त तिम्रै हो, म त तिम्रै हो, म त तिम्रै हो येशू। हालेलुया प्रभु, धन्यवाद बाबा। साँच्चै नै हाम्रो ठाउँ साह्रै घिनलाग्दो छ बाबा। हाम्रो जो इज्जत हो बाबा, भिन्दै छ प्रभु। हाम्रो जो प्रेस्टिज हो बाबा, त्यो भिन्दै छ। तर तपाईँको ठाउँ जो पवित्र छ बाबा, हामी त्यसमा लगिराख्न सकौँ, हामीले लम्किराख्न सकौँ प्रभु। त्यो हाम्रो डेस्टिनी बन्न सकेको छ प्रभु। धन्यवाद बाबा, धन्यवाद। हाम्रो यो जेनेरेसनलाई अनि भावी सन्ततिको कुरोलाई, सबै कुरोलाई बाबा तपाईँले ब्लेस गर्नुभएको होस् प्रभु। धन्यवाद, धन्यवाद छ बाबा। तपाईँ येशूको मार्ग छोड्न सकेको बाबा, धन्यवाद बुबा। अनि यो आइतबारको सङ्गतिमा त परमेश्वरले हामीलाई आशिष गर्नुभयो प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ, धन्यवाद छ प्रभु। येशू प्रभुको नाममा आमेन।